आजको न्युजमा जहाँसुकै कालापानी र लिपुलेखको बारेमा मात्र कुराहरू भइरहेको छ। कुरा के छ भन्दाखेरि कुरा तपाईँहरूको आँखा अगाडि छ। कुनै पनि राज्यले यदि अर्कोको राज्यको स्वीकृति बिना हमला, एट्याक वा चाहिँ कुनै पनि ठाउँ स्पेस अकुपाई गर्न पाउँदैन। तर यो किन भयो भन्दाखेरि जुन राजा नै आदेश दिन्छ कि जङ्गलमा गएर जे गर्ने गर भन्दा अरू जनावरहरू आएर त्यो जङ्गलमा आक्रमण गर्न सक्छन्। आज नतिजा त्यही देखिएको छ। नतिजा तपाईँहरूकै अगाडि छ, हेर्न सक्नुहुनेछ। हेर्नुहोस् त्यो हिस्ट्रीहरू, गुगल गर्नुहोस् ती कुराहरू, जहाँ पहिला पहिलाका मन्त्रीहरूले पनि कति खोला नाला, कति आकाशमा उड्ने वायु प्लेनहरू पनि बेचिएको कुराहरू हामीले हेर्न सकिन्छ। के त्यस्ता व्यक्तिहरूले गर्न सक्छन् भने अहिलेका व्यक्तिहरूले किन गर्न सक्दैनन् भन्ने जवाब कहाँ छ? न तपाईँसँग जवाब छ, न मसँग जवाब छ। जवाब केवल आकाशमा मात्र छ। हो, राज्यमा देशमा राजाले केही गरिएन भनेर राजा निकालियो, राजालाई निकालियो पनि, राजालाई घेराइयो पनि, आन्दोलन जनआन्दोलन गरेर राजाका शालिगहरू ढालियो पनि। त्यसपछि माओवादीले सत्ता लिन्छु भनेर अगाडि बढ्यो। हो, माओवादीले अब केही गर्छ कि देशमा भनेर 12 बुँदे समझदारीमा माओवादीलाई सरकारमा छिराइयो। हो, गर्छ सरकारले। हो, सरकारले गर्नेछ स्विजरल्यान्ड जस्तो नेपाल बनाउनेछ, प्रकृतिलाई हरियाली, यी बाटोमा यी बत्ती नालाहरू सबै झलमल्ल हुनेछन् भनेर फेरि दियो माओवादीलाई शासन। पछि लोड सेडिङको झमेटामा हामी तपाईँ हामी नै परिया हो। दुनियाँ ठाउँमा ओर्लेर चेकिङ गर्ने अवस्थामा तपाईँ हामी नै परिया हो। तपाईँ हामी नै परिया हो जुन आफ्नो छोरा कहाँ आइपुगिस् भनेर बारम्बार सोध्नुपर्ने अवस्था तपाईँ हामीले नै देख्या हो। यस्तो अवस्थामा फेरि गर्छ कि भनेर उसले गर्न सक्दैन भनेर फेरि दुईटा पार्टीलाई मिलाएर फेरि दुईटा पार्टी मजबुर भएर केही देशमा गर्छ कि भन्दाखेरि आजको यो दिनसम्म आउँदाखेरि न कोरोनाको लागि गर्न सकियो, न हामी जस्तो युवाको लागि जो देशमा गएर मरिमुटी अरूको देशमा काम गरेर ट्याक्स तिरिरहेको हुन्छ। यस्ता व्यक्तिहरू हामी मात्र छौँ। अहिले देशमा यस्तो महामारी विश्वभरि नै सबै राष्ट्रका मुलुकहरूका राष्ट्रहरू रुइरहेको अवस्थामा हाम्रो देशमा कहिले अर्धदेश, कहिले के देश, कहिले के, कहिले नारा, कहिले जुलुस, किन, के का लागि भन्दाखेरि राष्ट्रले जुन कुरा गर्नुपर्ने थियो र हामी जस्तो सर्वसाधारणले पाउनुपर्ने कुरा जे थियो त्यो पाइएन। र उठ्छन् पनि जनताहरू, जुन जनताहरूले थाहा छ कि भोकमरी अरूको देशमा एयरपोर्टमा बसेर त्यो भोकमरी कस्तो हुन्छ भन्ने कुराहरू बुझिरहेका छन्। बुझ्छन् ती नेपालीहरूले, जुन नेपालीहरू अहिले भारतको सीमामा बसिरहेका छन्। हिजो मात्र एउटा मैले न्युज सुने, एउटा महिलालाई के सम्मपत्र गरिएछ भने तैँले मसँग सम्बन्ध राखिस् भने मात्र तँलाई म खाना दिन्छु, नत्र खाना दिन्न। क्वारेन्टाइनको कुरा यो चाहिँ कुन ठाउँको मैले एक्ज्याक्टली बिर्सेँ, तर न्युज मैले आफै सेयर गरे हो। यस्तो हालतमा देश कसरी विकसित हुन सक्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने कुरा हो। अहिलेको समयमा सातमाथि सात मिलाएर, राष्ट्रमाथि राष्ट्र मिलाएर र पार्टीभित्र पार्टीको हात मिलाएर अगाडि बढ्ने बेलामा यसरी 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 देश बेचिन्छ भने तपाईँ हामीलाई अरू भन्नुपर्ने जवाब के छ? 2061-62को आन्दोलनमा पनि त्यसै गरी राजाको शालिग ढालेर हिँड्ने व्यक्तिहरू त्यही हुन्, जुन व्यक्तिहरू अहिले आफ्नो पार्टीको झन्डा लिएर नाराबाजी गरिरहेका छन्। समय आएको छ देशको झन्डा, जुन देशको झन्डा यस्तो आकारले बेरिएको झन्डा जुन कुनै पनि राष्ट्रको मुलुकमा छैन, त्यस्तो झन्डा लिएर हिँड्ने बेलामा तपाईँहरू अब यस्ता पार्टी, यस्ता संस्थालाई बिर्सनुहोस्। अब युवा जाग्नुहोस्, युवाहरूले गर्ने पालो आएको छ। युवाहरू जुन खाडी मुलुकमा युवाहरू जुन पढ्न गएका छन्, ती मुलुकमा बसेका विद्यार्थीहरूले, ती मुलुकमा बसेका मान्छेहरूले धेरै कुरा सिकिरहेका छन्, सिकेका पनि छन्। मैले आफ्नो अनुभव भन्दैछु अहिले चाहिँ। त्यसैले तपाईँहरू युवाहरू हुनुहुन्छ भने देशलाई बचाउन पार्टीको झन्डा होइन, देशलाई बचाउन नेपाल आमाको झन्डा लिएर हिँड्नुहोस् र गाड्नुहोस् गएर। कति युवाहरू छन् जुन युवाहरूले देशको लागि लड्छु भनेर हिँडेका छन्, त्यस्ता युवाहरूलाई समातेर राखिएको छ। कति युवा छन् जुन युवाहरूले गर्छु देशको लागि गर्छु भनेर आन्दोलनमा निस्केका युवाहरूलाई करेन्ट लगाइएर घर पठाइएको छ। यस्तो बेलामा कोरोनाको पिर नगरिने आफ्नो राष्ट्रको पिर गरेर अगाडि हिँड्ने ती दाजुभाइ तथा दिदीबहिनीहरूलाई म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन्छु। यस्ता व्यक्तिहरूको खाँचो छ। अब राष्ट्रलाई हामी जस्तो युवाको खाँचो छ, तपाईँ हामी जस्तो युवाको खाँचो छ। गर्नु हुँदैछ राम्रो काम, विश्वास छ। अवश्य तपाईँहरूले गरेको ती कामहरू, तपाईँहरूले गरेको ती त्यागहरू खेर जाने छैन। अवश्य तपाईँहरूले एउटा राम्रो परिणाम पाउनुहुनेछ। त्यसैले राष्ट्रको झन्डा लिएर हिँड्नुहोस्, पार्टीको झन्डा लिएर नहिँड्नुहोस्। अहिलेको समयमा जुन पार्टी पनि पछि आएर यस्तै स्थितिमा पार्छ, त्यो तपाईँ हामीले बुझेको कुरा हो। कसैलाई कसैले हटाएर अर्को ल्याएर फेरि गर्छ भन्ने कुराहरू एउटा सपना मात्र हुन्छ। अरू अरूको राष्ट्रहरू हेर्नुहोस्, जुन राष्ट्रका व्यक्तिहरू, जुन राष्ट्रका अर्थमन्त्रीहरू पनि सुसाइड गरेका छन्, जहाँ कि आफ्नो जनताहरूलाई बचाउन नसकेर कतिजना आत्महत्या गरेका छन्, कतिजना रुई कराइरहेका छन्। यस्तो बेलामा देशको लागि लड्दै गरेका हामी यस्ता युवाहरूलाई फेरि सुनिन आउँछ कि देश त अर्कैले लिँदैछ अरे। नेताहरूको कुरा सुन्नुहोस्, म नाम कसैको लिँदिनँ, म एउटा सच्चा देशप्रेमी हो, म नेपालको झन्डा लिएर बस्ने मान्छे हो। यहाँ चिन्दिनँ पनि म तिनवटा पार्टी, चार पाँच, पाँचवटा पार्टीको नाम चिन्छु र त्यहाँ चाहिँ कुन कुन पार्टीको अध्यक्षहरू मात्रै चिन्छु, अरू म केही पनि चिन्दिनँ। र त्यहाँ कुरा के निस्केको छ भने मसँग भिडियो पनि छ, फुटेज पनि छ। ती विशिष्ट व्यक्तिहरूले भनेका छन् कि हामी त्यो ठाउँमा पुग्न पनि सक्दैनौँ, हामीसँग पैसा पनि छैन र लिजमा दिउँ। र कोही भन्छन् कि त्यो नेपालको कहिले पनि थिएन, र कोही भन्छन् खोइ, कोही भन्छन् ए हो र। तर ती नेपाली पेपरहरूमा, ती नेपाली छापहरूमा हेर्न सकिन्छ त्यहाँ प्रकृष्ट। जब सुनौली सन्धि हुँदाखेरि जुन बेलामा चाहिँ राखिएका ती मन्दिरहरू, राखिएका ती खोलाका ती किनारहरूलाई यसो बोर्डर सम्झेर राखिएका आज भारतको नाममा छ नक्सा अनुसार। यस्तो कुराले तपाईँ हामी मात्र होइन, विश्व नै अहिले चकित परिरहेको छ र धेरै राष्ट्रका ती मान्छेहरू पनि दङ्ग परिरहेका छन्। अब समय आएको छ, तपाईँ हामी चाहिँ जाग्नुपर्ने समय आएको छ र तपाईँ हामी चाहिँ एउटा देशको नागरिक सरी एउटा चाहिँ देशको झन्डा लिएर हिँड्ने समय आइसकेको छ भन्दै म बिदा हुन्छु र फेरि एउटा नयाँ भिडियो लिएर म अवश्य आउनेछु भन्दै बिदा हुन्छु। नमस्ते।